एउटा सफलता हासिल गर्यौँ र अहिले यो वैशाख पूर्णिमाको घाटु कार्यक्रम पनि विशेष गरी युकेवासीहरूकै जोडबलमा यहाँ एकदम सफलतापूर्वक सञ्चालन हुन गइरहेको छ। यसको लागि म विदेशमा रहे तापनि घनपोखराको माया गरेर यहाँहरूले जुन किसिमको पहल गर्नुभएको छ त्यसको लागि सम्पूर्ण घनपोखरावासीहरू, चाहे देश स्वदेशमा होस्, चाहे विदेशमा होस्, चाहे पोखरामा होस्, चाहे काठमाडौँमा होस्, चाहे नवलपरासी, बेसी सहर, चितवन जहाँ होस्, हामीहरू उहाँहरूप्रति एकदमै आभारी छौँ। र यसको लागि व्यक्तिगत रूपमा म घनपोखरा समाज युकेका अध्यक्ष आदरणीय दाजु गजेन्द्र गुरुङ र उहाँको टिमप्रति एकदमै आभारी छु। र उहाँहरूले अगाडि बढाउनु भएको यो परियोजना अब अन्तिम अन्तिम चरणमा गइसकेको अवस्था छ। म्युजिक भिडियो त सायद अलि छिटो नै रिलिज होला, तर वृत्तचित्र निर्माणको काम चाहिँ अलिकति समय अझै लाग्ला।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
जहाँसम्म लाग्छ हामीले अब छिटै नै त्यो कुराहरूलाई, ती कार्यहरूलाई सम्पन्न गर्न सफल हुनेछौँ र यसले संसारभरि हाम्रो गाउँलाई एउटा चिनाउने अर्थात् घनपोखराको जुन खालको छवि थियो, घनपोखरा भनेपछि जहाँको मान्छेले नि चिन्ने थियो, तर अहिले हामी अलि ओझेल परेको अवस्था थियो। बिस्तारै यसलाई चाहिँ उजागर गर्नेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै विशेष गरी घनपोखरा समाज युके र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण घाटु परिवार र सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र म आफू पन्चुको तमु परिवारको संस्थापक सचिवको रूपमा लामो समय काम गरेको हुनाले मेरो संस्था पन्चुको तमु परिवार पोखराको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य अन्त गर्न चाहन्छु।
प्रमुख अतिथि को प्रमुख अतिथि छ नि त्यो अनि यो यही गाउँको हो? यही गाउँको हो? के अरे त्यो रिसोर्ट बनाउने कि के बनाउने भनेको? अहिले काठमाडौँ बस्छ? अहिले काठमाडौँ।
जय घनपोखरा।